हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज पनि म यस्तो बाहिर निस्केर हिँडिसकेको छु। यतातिर मान्छेहरूले समर पाएर केही छैन है साथीहरू। अब यिनीहरू चाहिँ ठ्याक्कै अहिले निस्किसकेपछि भरे बेलुका मात्रै आउँछ क्या यहाँ रुममा। अहिले निस्क्यो गयो समुद्रमा। त्यहाँदेखि समुद्र चाहिँ अलिकति 5-10 मिनट 10 मिनट जति हिँड्नुपर्छ तल। अनि यिनीहरू ठ्याक्क अहिले निस्केर हिँड्यो। हिँडिसकेपछि त्यतै अब होटेलहरू छ, त्यतै किन्छ, त्यतै खान्छ, त्यतै सुत्छ। पुरै सनबाथ लिएर सुतेर बस्छ होइन, जिउ नै रातो हुने गरी। यिनीहरू चाहिँ भरे मात्रै फर्किन्छ क्या। अब आज चाहिँ म कति कामको बारेमा मात्रै भिडियो बनाउनु साथीहरू है। मलाई धेरै साथीहरूले पनि मेसेज गरिराख्नु भएको छ होइन। रोमानिया छिरिसकेपछि चाहिँ आइसकेपछि अर्को कन्ट्रीमा जान चाहिँ कतिको सजिलो हुन्छ, कतिको गाह्रो हुन्छ, अनि कुन कुन कन्ट्री जान सकिन्छ रोमानियाबाट भनेर धेरैले पनि सोध्नु भएको थियो होइन। आज त्यसै विषयमा भन्न चाहन्छु साथीहरू, हेर्नु होला भिडियोलाई के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरेर जोडिनु होला। दामी दामी होटल छ है साथीहरू। आज पनि म बिहान बिहानै निस्केर हिँड्नुको कारण पनि फेरि ब्याङ्कमा गएर आएको क्या साथीहरू। ब्याङ्कमा गएर आएको, फेरि पनि मेरो ब्याङ्क कार्ड बनेको छैन रहेछ होइन। किन बनेन भनेर सोधेको, खै बिजी भएर होला, खै मेरो साथीले केही रेस्पोन्स नै दिएको छैन मलाई भन्यो। अनि त्यही भएर फरक्क फर्केर आयो फेरि, किनकि मेरो स्यालेरी आउने बेला भइसकेको थियो नि त। फेरि स्यालेरी आउने बेला भयो, तिम्रो स्यालेरी एकाउन्टमा हाल्ने कि के गर्ने इन्फर्म गर भनेको थियो नि त फेरि मेरो अफिसबाट नि। त्यही भएर आज जुरुक्क उठेर ब्याङ्क गएको, आज पनि बनेन रहेछ। फेरि अहिले अफिस गएर मेरो ब्याङ्क कार्ड बनेको छैन, ह्यान्ड क्यास देऊ मलाई भन्नुपर्छ फेरि अहिले। के छ यार, आजभोलि लास्टै बिजी भयो हो कि न यिनीहरूले कामै नगरे हो कि यार, बन्दैन भने ब्याङ्क कार्ड पनि यार 4 दिन भइसक्यो। आज सोझो 3 दिन भइसक्यो, 3 चोटि भइसक्यो म ब्याङ्क गएको है। अब कहिले बन्छ हेरौँ, त्यतिखेर म भन्नेछु फेरि। अनि आज चाहिँ रोमानिया आइसकेपछि कुन कुन कतिवटा देशमा जान सकिन्छ भन्ने विषयमा भन्न चाहन्छु, छोटो मिठो भिडियो साथीहरू है। तपाईँहरू यहाँ रोमानिया छिरिसकेपछि चाहिँ यहाँको कार्ड बनाइसकेपछि चाहिँ, यहाँको टिआर कार्ड बनिसकेपछि चाहिँ तपाईँहरू 29वटा युरोप कन्ट्रीहरू सजिलै ट्राभल गर्न सक्नुहुन्छ है, एकदम सजिलोसँग। पहिला पहिला अब जान मिल्दैन थियो भने अहिले सेन्जेन भइसकेपछि एकदम सजिलोसँग टिकट काटेर मजाले ट्राभल गर्न सक्नुहुन्छ। पहिला पहिला चाहिँ अब सेन्जेन भएको थिएन, अनि कतिजना साथीहरू त पुरै त्यो ठुल्ठुलो लोरी हुन्छ नि, कन्टेनर भित्र लुकेर कति साथीहरू गयो, कति साथीहरूले दुःख पायो होइन। हो, तर अहिले चाहिँ त्यस्तो छैन साथीहरू। सेन्जेन भइसकेपछि तपाईँको यहाँको रोमानियाको कार्ड भयो भने तपाईँ यहाँ 29वटा युरोप कन्ट्री चाहिँ तपाईँ सजिलै जान सक्छ है। अब आफ्नो मान्छे अब त्यतातिर अर्को युरोप कन्ट्रीतिर छ भने त उनीहरूले हेल्प गर्यो भने, उनीहरूले वर्क पर्मिटहरू निकालिदियो भने तपाईँ त्यतै सेटल भएर नि काम गर्न सक्नुहुन्छ होइन। यदि तपाईँको अरू मान्छे छैन अरू युरोप कन्ट्रीमा भने तपाईँलाई अलिक गाह्रो हुन्छ है, किनकि अब त्यहाँ उता गएर नि इलिगल बस्नुपर्छ होइन। बरु इलिगल बस्नुभन्दा त लिगलै बसेको राम्रो नि, यो पनि त युरोप हो। अरू देशमा गएर इलिगल भएर बस्नुभन्दा, डराई डराई मुटु ढुकढुक गरेर बस्नुभन्दा त बरु यहीँ लिगल भएर बसेको राम्रो नि त। अलिकति कमाइको हिसाबमा अब यो कन्ट्रीमा अलिक थोरै हुन्छ, त्यही भएर मेरो विचारमा चाहिँ इलिगल भन्दा लिगल भएर बसेकै राम्रो साथीहरू। अनि म के भन्न चाहन्छु भने तपाईँहरूले रोमानिया आउन पाएको छैन, अरू कन्ट्री जाने भन्ने सोच चाहिँ नबनाउनु होला क्या, किनकि तपाईँहरू धेरै लगानी गरेर आउनु भएको हुन्छ होइन। त्यही भएर त्यो लगानी पहिला उठाउनु पर्यो, त्यसपछि मात्रै लगानी उठाइसकेपछि अब पछि केही गरी यहाँ बस्दा बस्दै राम्रो कामको अफर, राम्रो जब, राम्रोसँग त्यहाँ गएर नि लिगल तरिकाले बस्न पाउने भए चाहिँ जाँदा नि हुन्छ होइन। तर मेरो विचारमा चाहिँ तपाईँहरू रोमानिया जाने हो, रोमानिया गइसकेपछि अर्को कन्ट्री गइहाल्ने हो भन्ने सोच चाहिँ नराख्दा राम्रो मेरो विचारमा चाहिँ। अब तपाईँहरूको विचारमा अब के लाग्छ होइन, किनकि रोमानिया आउनलाई धेरै लगानी गरेको हुन्छ नि त, त्यही कारणले अब मैले त यसो मनमा लागेको कुरा मात्रै भनेको हो साथीहरू है। यहाँदेखि अर्को कन्ट्री जान त धेरै पैसा त लाग्दैन, तैपनि टिकट काटेर जानु पर्यो, अलिअलि खर्च सर्च बोकेर जानु पर्यो। खर्च त नहुने होइन, भइहाल्छ होइन। मैले भन्न खोजेको चाहिँ अब तपाईँहरू सुरुमा रोमानियादेखि अर्को छिर्ने मात्रै हो, अर्को ठाउँ भाग्छु भन्ने सोच नबनाउँदा राम्रो भन्ने सोच चाहिँ मेरो हो क्या। बाँकी तपाईँहरूको विचार है, तपाईँहरू यदि रोमानिया छिरिसकेपछि म अर्को कन्ट्री भाग जान्छु, अर्को कन्ट्री सिफ्ट हुन्छु, अर्को कन्ट्रीमा काम गर्छु भन्ने सोच भयो भने नि राम्रै हो। तपाईँहरू अब यदि तपाईँहरू यहाँ आउनलाई पनि आफ्नै लगानीमा ऋण सिन छैन, ढुक्कै हो, त्यहाँ गएर नि त्यहाँबाट नि म अर्को कन्ट्री सिफ्ट हुन्छु, ए ऋण सिन छैन, मलाई के को टेन्सन भन्ने सोच भयो भने चाहिँ ठिकै हो होइन। यदि 8-9 लाख रुपियाँ लगानी गरेर यहाँ आएर फेरि अर्को कन्ट्री सिफ्ट हुनलाई त तपाईँले त अब लगभग धेरै खर्च पो लाग्छ त। त्यही भएर मैले चाहिँ अलिकति छोटो मिठो जानकारी, सुझाव, सल्लाह सुझाव मात्रै हो मेरो होइन, बाँकी आफ्नो विचार हो साथीहरू। सुरुमा तपाईँहरू रोमानिया जान्छु, मस्त पैसा कमाउँछु, ऋण सिन तिर्छु भन्ने सोचले आउनु होला है। बाँकी तपाईँहरूको विचार, सल्लाह सुझाव मैले भन्नु त्यति नै हो साथीहरू। राम्रो सोचेर आउनु होला, राम्रो कमाउँछु भन्ने सोचले आउनु होला। त्यही हो साथीहरू, मैले जे जति भन्यो होइन, तपाईँहरूलाई के कस्तो लाग्छ, भिडियोलाई राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। फेरि अर्को अर्को भिडियोमा भेट्नेछु है त। Bye bye.